अवकाश हुने बेला भइसक्यो। एउटा पनि छोरी मान्छेलाई मैले एसएलसी दिनेसम्म पुर्याउन सकिनँ।
सर, गौथलीले पास गर्छ एसएलसी।
आमा, म पढ्छु नि है।
पढेर के गर्छस्?
म बिहे गर्दिनँ।
आजबाट हाम्रो घरको इज्जत तेरो हातमा छ छोरी।
मैले मेरो मुटुको टुक्रा हजुरलाई सुम्पिएको छु। मेरी छोरीले दुःख नपाओस्।
बहुप्रतीक्षित नेपाली चलचित्र गौथलीको ट्रेलर शुक्रबार नवलपुरको कावासोती स्थित गणपति चलचित्र हलमा सार्वजनिक गरिएको छ। चलचित्र प्रदर्शनको इतिहासमा पहिलो पटक गणपति चलचित्र हलमै चलचित्रको निर्माण टोलीको उपस्थितिमा ट्रेलर सार्वजनिक गरिएको हो। निर्देशक डाक्टर कपिल रिजालको निर्देशन तथा सुमन गिरीको निर्माण रहेको चलचित्रको कथा डाक्टर भोला रिजालले लेख्नु भएको हो। चलचित्रमा अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ र प्रकाश घिमिरे लगायतका कलाकारहरूको प्रमुख भूमिका रहेको छ। ट्रेलर सार्वजनिकसँगै सीमित दर्शकका लागि चलचित्रको विशेष प्रदर्शन पनि गरिएको थियो। प्रदर्शनपछि दर्शकहरूले चलचित्रप्रति अत्यन्त सकारात्मक प्रतिक्रिया दिएका थिए। चलचित्रको भावनात्मक कथावस्तुले धेरै दर्शकलाई भावुक बनाएको थियो। केही दर्शकहरू चलचित्र हेरेपछि कलाकारहरूलाई अँगालो हाल्दै आँसु समेत बगाएको दृश्यले चलचित्रको प्रभाव स्पष्ट देखाएको थियो। कार्यक्रममा बोल्दै गणपति चलचित्र हलका प्रमुख भरत मल्लले चलचित्रको सम्पूर्ण टोली नै कावासोती आएर ट्रेलर सार्वजनिक गरेको यो पहिलो अवसर भएको बताउनुभयो। उहाँले यस्तो कार्यक्रमले जिल्लाका चलचित्रप्रेमी दर्शकमा थप उत्साह थपिएको उल्लेख गर्नुभयो। निर्देशक डाक्टर कपिल रिजालले करिब 25 वर्ष अघि डाक्टर भोला रिजालले तयार गर्नुभएको कथालाई वर्तमान समाज र पुस्तासँग सम्बन्धित हुने गरी नयाँ ढंगले प्रस्तुत गरिएको बताउनुभयो।
आजभन्दा 25 वर्ष अगाडि मेरो बुवाले गीती फिल्म बनाउनु भएको थियो गौथली। त्यसको क्यारेक्टरलाई लिएर अहिलेको स्टाइलिङमा कसरी प्रेजेन्टेसन गर्न सकिन्छ र अहिले भएको मान्छेलाई कसरी रिलेट गराउन सकिन्छ।
उहाँका अनुसार चलचित्रले छोरीलाई दिइने शिक्षाको महत्व, सासू बुहारी बीचको सम्बन्ध, अटिजम, बालविवाह लगायतका सामाजिक विषयलाई संवेदनशील र यथार्थपरक रूपमा उठाएको छ।
पहिला अलिकति फिजिकल अब्युज हुन्थ्यो, भर्बल अब्युज हुन्थ्यो भने अचेल नबोलिकन मेन्टल टर्चर, स्ट्रेस दिने हुन्छ। पहिला 10 क्लास नपढिकन बिहा हुन्थ्यो भने अचेल बिहा भइसकेपछि म काम गर्न जान्छु अथवा म अरू फर्दर पढ्छु भन्ने बुहारीलाई अब तेरो किन पढिरहनु पर्यो, बच्चा बच्ची पाउने घर बस्ने बेलामा अब अहिले तैँले गएर यहाँ खर्च कसले सम्हाल्छ अहिले पनि भन्छ। भनेपछि खासै हामी परिवर्तन भइसकेको छैन। यसलाई बेस गरेर अहिले पनि यही स्थिति चलिरहेछ नेपालमा र कति ठाउँमा त अहिले पनि बालविवाह र यस्तो पनि चलिरहेछ।
सामाजिक सन्देश बोकेको चलचित्र गौथली आगामी श्रावण 1 गतेदेखि देशभरका चलचित्र हलमा प्रदर्शनमा आउने निर्माण टोलीले जनाएको छ।
लाग्यो। मन परेमा आफ्नो साथी भाइ घरमा सबमा भनिदिनु है।